शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हाम्रो जीवन र हाम्रा व्यवहारहरूसँग जोडिएका विभिन्न शास्त्रीय सन्दर्भमा हामीले प्रत्येक दिन विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई त्यही जीवनको मार्गलाई सहजतापूर्वक प्राप्त गर्ने, त्यसलाई बोध गर्ने विषयको बारेमा अर्जुनलाई उपदेश गर्नुभएको छ। र प्रत्येक मनुष्यले कर्म गरेर आफ्नो कर्मबाट सिद्धिको, त्यो कर्मबाट सफलताको अपेक्षा गरेको हुन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई एउटा त्यस्तो त्यो सिद्धिको मार्ग उपदेश गर्नुहुन्छ। हामीले पनि जीवनमा विभिन्न कर्महरू गर्दछौँ, आफूलाई ती कर्महरूमा प्रवृत्त बनाउँछौँ, तर हामीले गरेका सबै कर्ममा सफलता प्राप्ति हुँदैन। यद्यपि सफलताको चाहना प्रत्येक मनुष्यलाई हुन्छ, आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि त्यो आफ्नो कर्मबाट सफलता कसरी प्राप्त गर्न सकिन्छ? अब ती सफलताका पनि विभिन्न प्रकार हुन्छन्। एउटा हामीले आफ्ना कर्मबाट ससाना सफलताहरू जीवनमा प्राप्त गर्दै गर्दै जान्छौँ, तर मुख्य सफलता, मुख्य सिद्धि भनेको यो जीवन जुन मनुष्य चोला हामीले प्राप्त गरेका छौँ, यो जीवनलाई जब हामीले जीवनको सार्थकतामा पुर्याउँछौँ, सिद्धि प्राप्त गर्दछौँ, त्यसलाई शास्त्रमा विभिन्न शब्दबाट बताइएको छ। मनुष्य जीवन प्राप्त गरिसकेपछि मोक्ष प्राप्त गर्नु अथवा सिद्धि प्राप्त गर्नु अथवा परमात्मालाई प्राप्त गर्नु, भगवत प्राप्ति गर्नु, यी जे जे शब्द भने पनि हामीले सांसारिक बन्धन र कष्टबाट मुक्त भएर आफ्नो जीवन अत्यन्त सरल ढङ्गले, अत्यन्त सहज ढङ्गले, केवल त्यहाँ शरीरको निमित्त सुख मात्रै नभएर मनको निमित्त आनन्द पनि सँगसँगै रहेको हुन्छ। त्यस्तो जीवन जहाँ कुनै पनि कुराको भय हुँदैन। यो जीवनमा हामीले अहिले चाहेका जतिसुकै भौतिक वस्तुको उपलब्धता भए पनि, हामीले चाहेको धन सम्पत्तिले हामी परिपूर्ण भए पनि, ती परिपूर्ण भएका मान्छेहरू किन अहिले पूर्ण रूपमा सुखी देखिँदैनन्, त्यस्तो बन्न सकेका छैनन्? जीवनलाई हामीले पूर्ण बनाउनको लागि जीवनको पूर्णताको पछाडि दुई पक्षलाई विचार गर्नुपर्छ। जसरी हामीले हरेक विषयलाई त्यसको सूक्ष्मतामा गएर जब बोध गर्छौँ त्यसपछि मात्रै त्यसको यथार्थतालाई बुझ्न सकिन्छ। यहाँ संसारलाई बुझ्नको लागि हामीले यसरी हिँडिराखेका हुन्छौँ, मैले संसारको सबै कुरा बुझ्छु, तर त्यो बाहिरको सम्पूर्ण संसारलाई बुझ्नको लागि अध्यात्मले एउटा मात्रै मार्ग सिकाउँछ, त्यो हो पहिला हामीले आफूलाई, आफ्नो जीवनलाई बोध गर्नुपर्छ। जसरी उदाहरणको लागि हामीले हेर्न सक्छौँ, हामीले जसलाई म भनिराखेका हुन्छौँ आफू, हाम्रो यो शरीर छ, अहिले यो शरीरले काम गरिराखेको छ, सुन्न सकेको छ, बोल्न सकेको छ, विभिन्न कर्म गरिराखेको छ। यही शरीर तत्क्षणमा कुनै पनि कर्म गर्न नसक्ने बनिदिन्छ। अब त्यसबाट ती दुईको भिन्नतालाई हामीले छुट्याउन सक्नुपर्छ कि यो शरीरभित्र, यो शरीर भनेको हामीले जसलाई म भनेका छौँ, मेरो जीवन भनेका छौँ, त्यो भित्र दुई पक्ष हुन्छन्। एउटा भौतिक रूपमा मांस र अस्थिले बनेको यो शरीर छ, यो जसलाई हामीले देखिराखेका छौँ, यो एउटा आकारमा छ, यो भौतिक रूपमा छ। तर यो शरीर केवल यति मात्रै हामीले जे देखेका छौँ त्यो मात्रै म होइन, त्यति मात्रै हाम्रो जीवन होइन। यो बाहिर देखिएको शरीर त जति बेला यो शरीरले कुनै पनि काम गर्न छोड्छ, केवल एउटा मुडो पल्टिएछ र यो शरीर पल्टिरहेको हुन्छ, त्यति बेला पनि हामीले यो अहिले देखेको शरीर त देखिरहन्छौँ। अब त्यसभित्र अहिले हाम्रो यो शरीरभित्र दुई चिज छन्। एउटा जुन भौतिक देह हामीले देखिराखेका छौँ, देखेको सिधै देखिने वस्तुलाई बुझ्न त्यति कठिन नपर्ला। यो शरीर, यसलाई भौतिक शरीर यस अर्थमा भनियो। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्वहरू मिलेर यो शरीर बनेको छ। यी पाँच तत्त्व बाहेक अरू केही छैन यहाँ जो हामीले देखेका छौँ। अब त्यसदेखि अतिरिक्त यो भौतिक शरीर एउटा अङ्गको रूपमा छ भने यो शरीरभित्र आत्मा छ। अब हामीले शरीरलाई भौतिक शरीरको निमित्त यो संसारमा पनि भौतिक वस्तुको उपार्जन चाहिन्छ, यो शरीरलाई ढाक्नको लागि वस्त्र चाहिन्छ, यो शरीरलाई बचाउनको लागि खाना चाहिन्छ, भोजन चाहिन्छ, पानी चाहिन्छ। यी शरीरका विभिन्न आवश्यकताहरू पुरा पूर्तिको निमित्त बास चाहिन्छ, विभिन्न वस्तुहरू चाहिन्छन्, ती वस्तु प्राप्तिको निमित्त धन चाहिन्छ। त्यसो भएर जीवनमा पुरुषार्थ प्राप्ति, जीवनका पुरुषार्थ प्राप्तिमध्ये अर्थ प्राप्तिलाई पनि चार पुरुषार्थमध्ये बताइएको छ। भौतिक उन्नति नगरिकन केवल अध्यात्म मात्रै भनेर पनि जीवनले पूर्णता प्राप्त गर्दैन। तर यति बुझ्नुपर्छ कि के को निमित्त यो वस्तु मैले प्राप्त गरेको छु, मैले आर्जन गरेको छु, यसको आवश्यकता कति हो, त्यसलाई बोध गरेर त्यसको प्राप्तिमा पनि लागियो भने सँगसँगै बल्ल जीवनको एउटा पूर्णताको बिन्दुमा पुग्न सकिन्छ। त्यसको निमित्त अध्यात्म र भौतिक जसरी आत्मा र शरीर दुई छन्, आत्मा एक्लै रहँदाखेरि पनि शरीर बिना आत्माको पनि अस्तित्व आकारको रूपमा एउटा अस्तित्व देखिँदैन। आत्मा रहितको शरीर त एउटा सुकेको काठको मुडो जस्तै बिना कामको देखिन्छ। त्यस्तै यी दुईको जब आत्मा र शरीर एक ठाउँमा हुन्छन् त्यति बेला बल्ल हाम्रो जीवन एउटा पूर्ण जीवन हामीले देख्न सक्छौँ, एउटा पूर्ण जीवन हामीले बाँच्न सक्छौँ। त्यसो भएर यदि जीवनलाई सही गन्तव्यमा लैजानु छ, जीवनको लक्ष्य प्राप्त गर्नु छ भने यी दुई पक्षलाई हामीले भौतिक उन्नतिको पक्ष र आध्यात्मिक विकासको पक्ष, यी दुवै पक्षलाई ध्यान गरेर, यी दुवै पक्षलाई विचार गरेर जब त्यो मार्गबाट हामीले आफूलाई अगाडि बढाउँछौँ त्यसपछि मात्रै त्यो सिद्धि प्राप्त हुन्छ। हामीले हाम्रा कर्मबाट जीवनको सफलता प्राप्त गर्न सक्छौँ। त्यही मार्ग यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, स्वे स्वे कर्मण्यविरतः संसिद्धिं लभते नरः। अब सिद्धि प्राप्तिको निमित्त हे मनुष्य, प्रत्येक मनुष्यलाई भन्नुहुन्छ, यहाँ अर्जुन मात्रै नभरेर नरह भनेको प्रत्येक मनुष्यले यदि सिद्धि प्राप्तिको चाहना गरेको छ भने आफ्नो आफ्नो कर्ममा प्रवृत्त हुनुपर्दछ। मेरो कर्म के हो त्यो कर्ममा म प्रवृत्त हुनुपर्छ। त्यस्तै प्रत्येक मनुष्यले आफ्नो कर्मलाई सही रूपमा पुरा गर्यो भने त्यही कर्मबाट उसले सिद्धि प्राप्त गर्छ। स्व स्व स्वकर्म निरतः सिद्धिम। यदि कसैले अरूको कर्मलाई सजिलो देख्यो, आफ्नो कर्मलाई कठिन देख्यो, आफ्नो कर्ममा अलिकति प्रतिकूल परिस्थिति देख्यो, त्यसपछि त्यो कर्मबाट फेरि विमुख हुँदै गयो भने त्यस्तो व्यक्तिले सिद्धि प्राप्त गर्दैन। आफ्नो लक्ष्य सिद्धिको निमित्त स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। अब अर्जुनलाई भन्नुहुन्छ, तिमी पनि आफ्नो कर्ममा प्रवृत्त बन। आफ्नो कर्ममा प्रवृत्त बन्नुभन्दा ठुलो अरू केही पनि छैन। प्रत्येक मनुष्यले सिद्धि प्राप्त गर्ने भनेको आफ्नो कर्तव्य कर्मलाई पुरा गरेर हो। त्यसैलाई यहाँ धर्म भनिएको छ। धर्म गरेपछि सिद्धि प्राप्त हुन्छ भन्नुको तात्पर्य हामीले आफ्नो कर्तव्य कर्मलाई सही रूपमा पुरा गर्यौँ भने जीवनको लक्ष्य प्राप्ति त्यसैबाट हुन्छ, जीवनमा सुख प्राप्ति त्यसैबाट हुन्छ। त्यसो भएर कर्तव्य कर्म पुरा गर्ने मार्गमा हामी लाग्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 7 गते सोमबार, इस्वी सम्वत 2024 फेब्रुअरी 19, नेपाल सम्वत 1144 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण शिशिर ऋतु, माघ शुक्ल पक्ष दशमी तिथि, मृगशिरा नक्षत्र, विष्कम्भ योग गरकरण। आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज शल्य दशमी र प्रजातन्त्र दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:41 र सूर्यास्त साँझ 5:56 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। आम्दानीका महत्त्वपूर्ण मार्गहरू फेला पर्नेछन्। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन सफल सार्थक रहनेछ। त्यसैगरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। जोखिमपूर्ण काममा पनि सफल बन्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। थिर सम्पत्तिको उपयोगबाट महत्त्वपूर्ण अवसर अथवा सफलता हात पार्न सकिने अवस्था आउनेछ। त्यसैगरी पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग पनि रहेको छ। कुनै कार्य जिम्मेवारी क्षेत्र अथवा कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिएको छ भने नयाँ रोजगारी सिर्जना हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइसँग सामान्य किसिमका मनमुटाव उत्पन्न हुनेछन्। काम गर्ने क्षमतामा कमी आउने अवस्था देखिनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। पठन पाठनमा अरुचि पैदा हुनेछ। त्यसैगरी निर्णय क्षमतामा पनि अलिकति अलमलको स्थिति देखा पर्नेछ। आम्दानी र खर्चको अवस्थामा सन्तुलन आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारण विवादमा फसिएला। त्यसैगरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। आफन्तजन र निकटका व्यक्तिहरूसँग पनि सम्बन्धमा गडबड अथवा खराबी आउन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी यात्राको क्रममा झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनमा रुचि जाग्ने छैन। प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन प्रफुल्ल आनन्दित बन्नेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने अवस्था आउनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। सृजनात्मक र रचनात्मक कार्यतर्फ मन आकर्षित बन्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। नयाँ क्षेत्रमा लगानीको वातावरण बन्नेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउन सक्छ। साझेदारीमूलक कार्यहरू नयाँ व्यक्तिसँगको साझेदारी पनि बढ्ने जानेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा सोचेअनुसारको आम्दानी प्राप्त गर्न नसकिने अवस्था हुनेछ। सानो लापरवाहीको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा क्षति हुने अथवा त्यसबाट महत्त्वपूर्ण अवसरबाट वञ्चित बन्नुपर्ने अवस्था पनि आउँछ। अत्यन्तै ख्याल गर्नुहोला। आजको दिनमा धर्मकर्मप्रति रुचि जाग्नेछ। सामाजिक कार्यमा सक्रिय भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि पनि विशेष अवसर मिल्नेछ। सरकारी कडी कडाइको शिकार समेत बन्न सकिनेछ। आजको दिनमा नीति नियम कानुनको उल्लङ्घन नगरिकन आफ्ना दैनिकीलाई अगाडि बढाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउनेछ। नजिकै व्यक्तिबाट आलोचित बन्नुपर्ने अवस्था देखा पर्नेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। सरकारी कडी कडाइको शिकार बन्न सकिनेछ। गरिएको निर्णय विवादित बन्न सक्ने अवस्था पनि आउनेछ। त्यसै गरी आजको दिनमा कुनै न कुनै किसिमले आफ्ना अवसर जिम्मेवारीहरू खोसिने अवस्था पनि रहेको देखिएको छ। नकारात्मक कार्यतर्फ चिन्तन हाबी हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भाग्यबलले प्रशस्तै साथ दिनेछ, जसको कारणले गर्दाखेरि थोरै मेहनत गरे पनि महत्त्वपूर्ण सफलता हात पार्न सकिनेछ। सामाजिक क्षेत्रका कार्यमा सक्रियता बढेर जानेछ। छोटो तथा लामो दूरीका यादगार सफल रोमाञ्चक यात्राहरू सम्पन्न हुनेछन्। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने आतिथ्य सम्मान प्राप्त गर्न सकिनेछ अथवा कसैलाई अतिथिको रूपमा स्वागत गर्न पाइनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। पेटमा सामान्य गडबडीको अवस्था देखा पर्नेछ। प्रेम जीवन सङ्कटमा रहेको देखिएको छ। आजको दिनमा पारिवारिक झमेलाहरू पनि देखिनेछन्। आर्थिक सङ्कटले सताउन सक्छ। बलिको कारण विवादमा पर्न सकिन सक्छ। यदि तपाईँले आफूलाई सकारात्मक चिन्तनका साथ अगाडि बढाउनु भएन भने निराशा बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ। दाम्पत्य जीवन सुमधुर बन्नेछ। साझेदारीमूलक कार्यबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापार व्यवसाय वृद्धि उन्नतिको योग रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। आफ्ना महत्त्वपूर्ण कार्ययोजनाहरू अलपत्र पर्न सक्ने सम्भावना रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। पठन पाठनमा अरुचि पैदा हुनेछ। दाम्पत्य जीवनमा दरारको स्थिति देखा पर्न सक्नेछ। असमझदारी बढेर जानेछ। त्यसैगरी आजको दिनमा पुत्रसँग अथवा सन्तानसँग मतभेदको अवस्था पनि देखा पर्नेछ। आर्थिक सङ्कटले सताउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूल बन्नु छ, सोचहरू चिन्तनहरू पनि पवित्र बन्नु जरुरी छ। यदि हामीले सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढेनौँ, गलत नियतका साथ नकारात्मक कार्य क्षेत्रतर्फ प्रवेश गऱ्यौँ भने पक्कै पनि तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुन्न। कर्म र भाग्यको जुन संयोजन छ त्यसलाई मिलाएर अगाडि बढ्नुभयो भने मात्र तपाईँको जीवन सरल र सार्थक बन्न सक्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
हातमा फुल लिएर जौती लिएर भगवान श्री स्वस्थानी परमेश्वरको प्रार्थना गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमो। श्रीमच्चन्दन चर्चितो जलबभु शुक्लाम्बरा मल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुष्पकदरा रुद्राक्ष मालाकरा वाग्देवी वदना भुजे वसतृमे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमां वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयत। हातमा लिएको फुल भगवान श्री स्वस्थानी परमेश्वरको पुस्तकमा चढाइदिइबक्स्योस्। सदा झैँ श्री स्वस्थानी परमेश्वर भगवती माताको आज हामी 27औं दिनको कथा प्रारम्भ गर्न गइरहेका छौँ। कुमारी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरू आउनुभएको रहेछ, हामीदेखि हजुरले नरिसाई बक्सिनुहोस्, किन भन्दा हामी पनि ती स्वर्गका अप्सराहरूका साथसाथमा पूजापाठ सुन्न लाग्यौँ, प्रसाद खान लाग्यौँ, केही विलम्ब भएको छ, हजुरलाई पनि हामीले प्रसाद ल्याइदिएका छौँ भनेर जब दिनुभयो, दिन लाग्न लागे ती डोलीहरूले। अनि ती चन्द्रावती महारानीले हातबाट त्यो प्रसादलाई खोसेर थुथु गरी भुइँमा फ्याँकी पैतालाले कुल्चेर भन्न लाग्नुभयो, म एक्लै नारीलाई यो जङ्गलमा छोडेर तिमीहरू भारवाहक यानि काम गर्नेको यही हो धर्म, तिमीहरूले मलाई नमानेका हौ, पर्ख तिमीलाई म के गर्दैछु भनी हकार्नुभयो। यसरी हकारिसकेपछि चुपचाप ती डोलीहरू आँखाबाट अश्रुधारा प्रवाहित गर्दै लावण्य देशको नजिकमा शाली नदी थिइन्, त्यहाँ पुगेर आधा नदी तर्न लागेका थिए। श्री स्वस्थानी परमेश्वरको निन्दाका प्रभावले हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उडेर मुसलधारे पानी पर्न लाग्यो। डोलीहरू डोली बोकिरहेका थिए र यस्तो प्रकारको नदी प्रवाहित भएर आयो कि त्यो पुलै भाँचिएर त्यहाँ डोलीहरू पनि त्यहीँ परे, चन्द्रावती पनि त्यहीँ परिन्। अगस्त्य मुनि त्यसपछि चन्द्रावती लावण्यलाई ब्राह्मणी महापातक भएर जलभित्र पडिरहन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बगिनन्, थिर भएर रहिन्। माझीहरूले के रहेछ भनेर जाल हानेर धेरै खोजे, तर केही पनि पत्ता लगाउन सकेन। शाली नदी बगिनन्, थिर भएर रहिन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, देखेका पनि थिएनौँ, प्रत्यक्ष देखियो। आश्चर्य भयो, विचार गरी बक्सिनुहोस्। माझीहरूको यस्तो कुरा सुनेर नवराज राजा मन्त्रीहरू डाकी सारा कुरा बताई प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जाल हान्न लाग्नुभयो। चन्द्रावती जालमा अल्झेर बाहिर निकालेर आइन्, तर यो कस्ती भएकी रहेछन् भने शरीरमा कुष्ठ भएकी, हात पाउ सडेको, यो के वस्तु भनेर ठम्याउन सकेनन्। उनीहरूले बाहिर निकाल्दै दही दुध घिउ मह चिनी सक्खर पञ्चामृत बनाएर अर्घ पारो गर्नुभयो। राजाले अर्घ दिनुभयो, हे शाली नदी, हजुर किन यसरी स्थिर हुनुभएको छ, हजुर प्रवाहित हुनुहोस् भनेर जब प्रार्थना गर्नुभयो र शाली नदी बग्न लाग्यो। त्यसपछि अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण नवराज राजाका निमन्त्रणमा जान लागे। त्यहाँभन्दा पूर्वको प्रसङ्गमा हामी राजा भइयो पूर्वजन्मका कर्मले, अब हामी ये लावण्य देशमा जति पनि ब्राह्मणहरू छन् ती सम्पूर्ण ब्राह्मणहरूलाई चाहिँ नि खुवाउनु पर्यो, भोजन अन्न कपडा वस्त्र दिनु पर्यो भनेर जुन आयोजना गर्नुभएको थियो। त्यहाँ ब्राह्मण दुई दाजुभाइ जान लाग्नु भएको थियो। ती चन्द्रावतीले त्यहाँ देखिन्, तिमीहरू को हौ, कहाँ जान लागेको भन्दा हामी लावण्य देशका नवराज राजाका ब्राह्मण भोजनका निमन्त्रणमा जान लागेका छौँ, मलाई पनि केही मागेर ल्याइदिए। राजाहरूका महलमा जानुभएका। अब हामी यसै भन्न सक्दैनौँ राजाको भोजनमा भोजनालयमा के हुन्छ। ती कपिल नाम गरेका दुई ब्राह्मणहरू गए। सम्पूर्ण सारा लावण्य देशका जनताहरू त्यहाँ बडा हर्ष आनन्दका साथमा प्रेम विह्वल भएर रहेका थिए। अब ती कपिल नाम गरेका दुईजना ब्राह्मणले प्रसाद दिएर खाए। अब कसरी भनौँ त, फेरि लोभी भन्ने हुन् कि भनेर यताउता सारिरहेका थिए। राजमाताले देख्नुभयो र भन्नुभयो, यी ब्राह्मणले भोजन गर्न पाएनन् कि, यी ब्राह्मणलाई किन सन्तुष्ट भएन कि, जाऊ सोधेर आऊ भनेर जब भण्डारेलाई पठाउनु भयो, भण्डारे गए। हामीले खाइसकेका छौँ, हामी आउँदाखेरि शाली नदीका तिरमा एउटा हात गोडाका सारा कुष्ठरोगले पाकेको डल्लो जस्तो भएकी एउटी हामीले चाहिँ महिलालाई देखेका थियौँ। उनले कयौँ समयदेखि खान नपाएको कारणले अन्न मागेकी थिइन्। राजमातालाई सुनाए भण्डारेले, जति दुई दाजुभाइले बोक्न सक्छन् त्यो लिएर गएर दिनु भनेर भनिदिनु। जब भण्डारमा हेर्न जाँदा केही पनि भेटाइएन, अचम्म भयो। अनि राजमातालाई पनि राखिएको खानेकुरा दिए। जब दरबारबाट निक्लिने बित्तिकै जानासाथ राजमाताको भण्डार जस्ता तस्तै भयो। जुन जुन वस्तु जुन स्थानमा राखेको थियो त्यो वस्तु त्यस्ता त्यस्तै भयो। यो सारा वृत्तान्त कुमारजीले अगस्तलाई सुनाउनु भयो। यतै श्री केदारखण्डे माघ महात्म्य कुमार संवाद श्री स्वस्थानी परमेश्वरीयाम व्रतकथायाम नवराज ब्राह्मण भोजन नाम सप्तविंशोत्सव। हरिओम तत्सत्। नमो नमः।
शुभ बिहानी।